म डान्स गरेरै मेरो दिदीबहिनीहरू 3 जना हुनुहुन्थ्यो। मैले सबैको बिहा पनि गरेँ।
सरले एक्लैमा बोलाउनुहुन्थ्यो। एक्लैमा बोलाउँदाखेरि कहिले गालामा छुने, कहिले नाइटोमा छुने, अनि त्यही भएर शिक्षाबाट पनि वञ्चित भए।
यस्तो जन्म भएपछि सब हेर्ना बेर्ना हुन्छ, समाजले नराम्रो भन्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हाम्रो आँखाले किन अन्धकार मात्र देखिन्छ? हामी पनि मान्छे हौँ, हामी पनि सास फेर्छौँ, हामीलाई पनि त माया लाग्छ। तर यो समाजले हाम्रो रङ देख्दैन, हाम्रो आवाज सुन्दैन। मधेसको सडकमा हिँड्दै हाँसोको सट्टा प्रश्न आउँछ उनीहरूलाई। अधिकार माग्दा जवाफमा मौनता आउँछ। यो मौनता सबैभन्दा ठुलो पीडा हो। उनी भन्छन्, मेरो प्रेम अपराध होइन, मेरो अस्तित्व पाप होइन। हामीलाई पनि उज्यालो संसार चाहिन्छ, जहाँ हामी डर बिना बाँच्न सक्छौँ, जहाँ हाम्रो पहिचान, हाम्रो प्रेम, हाम्रो आत्मा सबैको सम्मान होस्। दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा यस्तै हाम्रा समाजमा रहेका व्यक्तिको बारेमा देखाउनेछौँ। हाम्रा समाजमा, हुन त हाम्रो समाज महिला पुरुष भनेर हामी चिनिन्छौँ, तर यस समाजमा अल्पसङ्ख्यक व्यक्ति पनि हुनुहुन्छ, जसलाई हामीले आम भाषामा विभिन्न नामले उहाँ उच्चारण गरेर उहाँलाई हामी बोलाउनेछौँ। आज हामी तपाईँको माझमा यस्ता व्यक्तिहरूको कथा देखाउनेछौँ, जुन यो समाजको अन्धकारमा बस्दै हुनुहुन्छ, आफ्नो पहिचानको माग गर्दै हुनुहुन्छ, आफ्नो पहिचान, आफ्नो अस्तित्वको माग गर्दै अन्धकारको जीवन जिउँदै हुनुहुन्छ। हेर्नुहोस् होला यो भिडियो।
नमस्ते, मेरो नाम सोनी शाह हो। मेरो घर चाहिँ पहिलाको बसाइ चाहिँ मामा घर थियो सानैदेखि। अनि अहिले चाहिँ म यही धनुषा जिल्लाकै धनुषा धाम भन्ने ठाउँमा मेरो घर हो, 1 नम्बर पर्छ। र म आफ्नो यो LGBTIQ के अरे समुदायको बारेमा पहिला मलाई केही थाहा थिएन है। अनि त्यसपछि अब जन्मिने बेला चाहिँ आमा बाउले अब छोरै भनेर जन्मिँदाखेरि चाहिँ आमा बाउले समाजले छोरै भनेर चिनिन्छ। तर म बढ्दै गरेको क्रममा, हुर्किँदै गरेको क्रममा आफूलाई नेचुरली मेरो के हो भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि त्यसपछि हाम्रै समुदायबाट कोही साथीले हाम्रो संस्था छ जनकपुरमा सुनौलो बिहानी समाज भनेर, अनि म यहाँ आएँ। यहाँ आएपछि धेरै कुरा मैले सिकेँ, बुझेँ। जीवन चलाउन म सानैदेखिबाट चाहिँ म आफू शिक्षा नभएको कारणले, शिक्षा नपाएको कारणले, अवहेलनाको कारणले म सानैदेखि डान्स बारमा लागेँ। डान्स पेसामा म भारतको विभिन्न ठाउँहरूमा गएर प्रोग्राम गर्ने गर्थेँ। अनि म डान्स गरेरै मेरो दिदीबहिनीहरू 3 जना हुनुहुन्थ्यो। मैले सबैको बिहा पनि गरेँ। अनि त्यसपछि एउटा घर जोडिएको छु, घरमा आमा बाउ हुनुहुन्छ। उहाँहरूकै सेवा गर्दै मैले पैसा कमाएकोहरूमा चाहिँ यति धेरै चाहिँ गरेको छु। आफ्नो जीवन चलाइरहेको छु, बाँचिरहेको छु। अनि हाम्रो यो संस्था आइकन हामीले एउटा हाम्रो माइती घर जस्तै हो। र अहिले पनि हाम्रो अधिकार हक त्यति छैन। सरकारसँग यही हाम्रो अपिल छ, समानपूर्वक अरू नागरिक हुनुहुन्छ त्यसरी नै हाम्रो पनि यो समाजमा हामीले नि सम्मान पाऊँ।
मेरो नाम चाहिँ लाडली माडा हो, अनि केटाको नाम चाहिँ लालबाबु माडा हो। मेरो घर चाहिँ सोनमा गाउँपालिका, महोत्तरी जिल्लाको खैरबनी वार्ड नम्बर 5 मा छ। तर हालको बसोबास चाहिँ जनकपुरको 8 नम्बर वार्ड बजरङ चोकमा छ। म सानै छँदाखेरि, के भन्छ, जब सानै छँदाखेरि आमा बुवाको कोखबाट छोरा जन्मेर जन्मेँ होइन, छोरा लिएर जन्मेँ। तर हुर्कँदा हुर्कँदै बढ्दा बढ्दै जब म 10 वर्षको पुगेँ, 10 वर्षको पुगेँ, त्यो बेला मलाई थाहा भयो कि म यो दुनियाँबाट, यो संसारबाट म बेग्लै छु भनेर मलाई थाहा भयो। अनि पछि गएर अब जस्तै स्कुलमा पनि जाँदाखेरि धेरै अवहेलित हुने, सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने बस्ने जुन मेरो साथीहरू हुन्थ्यो त्योहरूबाट पनि के भन्छ अवहेलित भए। सरहरूसँग पनि, सरहरूलाई थाहा भयो भने ए मेरो स्कुलमा चाहिँ यस्तो खाले पनि मान्छे रहेको छ, के भन्छ, सरले एक्लैमा बोलाउनुहुन्थ्यो। एक्लैमा बोलाउँदाखेरि कहिले गालामा छुने, कहिले नाइटोमा छुने, अनि त्यही भएर शिक्षाबाट पनि वञ्चित भए। त्यसपछि गएर स्कुलको शिक्षाबाट पनि तब के भन्छ, तब यहाँ जनकपुर आएँ। म जनकपुर के भन्छ 14 वर्षदेखि बसिरहेको छु। जनकपुरमा आउँदाखेरि मलाई के भन्छ अब गाउँमा नराम्रो लाग्यो, अब धेरै अवहेलित हुने, धेरै अवहेलना हुन्थ्यो गाउँबाट पनि, समाजबाट पनि, सर्वप्रथम घरबाट पनि, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैबाट अवहेलित भएर म जनकपुर आएँ। म जनकपुर आउँदाखेरि के भन्छ 8 क्लासमा चाहिँ नाम लेखाएँ युनिभर्सल एकाडेमीमा। 8 क्लासमा नाम लेखाएँ, त्यही युनिभर्सल एकाडेमीमा 12सम्म मैले पढेँ, 12सम्म पढेँ। त्यो बेला मलाई यो थाहा थिएन कि यो सुनौली बिहानी समाज मेरै संस्थाको हो भनेर। अनि एउटा मेरो साथी चाहिँ मेरो महोत्तरी जिल्लाको हुनुहुन्छ, उहाँसँग भेटघाट भयो, कुराकानी भयो। उहाँले मलाई भन्नुभयो कि तपाईँ मसँग हिँड, म तपाईँलाई आफ्नो समुदायको ऊ के भन्छ संस्थामा लैजान्छु, तिमीलाई केही हुँदैन, अवहेलना सवहेलना केही हुँदैन, त्यहाँ जाँदाखेरि माया प्रेम सहयोग मिल्छ भनेर म यहाँ सुनौलो बिहानी समाजमा आएँ। सुनौलो बिहानी समाजमा आउँदाखेरि, यहाँ त आउँदाखेरि मलाई डर लाग्थ्यो, म कसरी जाम, कस्तो मान्छे होला, के के सोध्छ होला। अब मेरो दिनचर्या, अहिलेको दिनचर्या अब के गर्नु, बिहानैदेखि अब काम के भन्छ नाच पेसामा लागेको छु। नाच पेसामा लाग्दाखेरि इन्कम चाहिँ त्यति त धेरै हुँदैन, अनि कहिलेकाहीँ 1500, कहिलेकाहीँ 2000 दिन्छ, अनि 2 दिनको हुन्छ, 3 दिनको हुन्छ, अनि सधैँ त हुँदैन नि, सधैँ त त्यो प्रोग्रामहरू हुँदैन। अनि कहिलेकाहीँ राजमिस्त्रीमा काम गर्छु, कहिलेकाहीँ के भन्छ ढलानमा काम गर्छु, कहिले धानको कट्ने गर्छु, प्रोग्राम हुँदाखेरि प्रोग्राम गर्छु, प्रोग्राम नहुँदाखेरि कुनै काम मिल्यो भने काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छु। पछि गएर के भन्छ म यौन पेसामा पनि लागेँ। म जब 12 वर्षको हुँदाखेरि आफ्नै गाउँको केटाबाट यौन पेसामा लागेँ। आफ्नै गाउँको केटाबाट यौन पेसामा लागेपछि गएर अनि त्यति इन्कम त यौन पेसामा हुँदैन थियो पहिला। कहिले 50 रुपियाँ दिन्थे, कहिले के भन्छ 20 रुपियाँ दिन्थे। त्यहाँबाट त्यो के भन्छ त्यो 20 रुपियाँबाट यो 50 रुपियाँबाट के हुन्छ र? यौन पेसामा लागेँ। 12 वर्षमा पुग्दाखेरि यौन पेसामा लागेँ। त्यही गएर पछि वीरगन्ज गएँ। वीरगन्जमा यौन पेसामा लागेँ। वीरगन्जमा जाँदाखेरि पैसा आम्दानी चाहिँ हुन्थ्यो। म यही विनम्र निवेदन गर्न चाहन्छु सङ्घ संस्थाहरूबाट कि हामीहरूको जुन सङ्घ संस्था छ नि, त्यो सङ्घ संस्थाको लागि यस्तो केही गरिदिनु कि हामी जस्तै कुनै कल कारखाना, के भन्छ कुनै उद्योग, कुनै सिलाइ बुनाइको, कुनै बाख्रा पालन पशुपालन हुन्छ नि, त्यस्तो हामीहरूको गरिदिनु। हामी काम हुँदाखेरि काम गर्छु, नहुँदाखेरि त्यो गरेर पनि जीविकोपार्जन गर्न सक्छु त।
मेरो घर जनकपुर वार्ड नम्बर 14। मेरो नाम रोशनी राई अनि केटाको नाम सुदीप कुमार राई। अनि म यहीँ पढेको सरस्वती माध्यमिक विद्यालय बिपी कोइराला क्याम्पसबाट 9 क्लास मात्रै पढेको, धेरै नपढेको। अनि म आफ्नो जीवनको बारेमा म यसरी 10-11 वर्षको थियो त मलाई त्यति थाहा थिएन मौगा कस्तो हुन्छ, हिजरा कस्तो हुन्छ। त अरूलाई हेर्दै थियो मैले, म पनि हेर्दै थियो पहिला, ए यस्तो लाग्छ, म पनि चाहिँ त्यस्तै छु, मलाई पनि यस्तै अनुभव लाग्यो, ऊ जस्तो छ त्यस्तै त म पनि छु, त्यस्तो त अब कसरी कुरा गर्ने, मलाई यस्तो लाग्दै थियो। अब यता बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ऐ यता आउनु त, तिम्रो नाम के हो यसरी गरेर, ए त मेरो नाम जोया छ चाहे रोशनी छ केही भन्यो भने, ए मेरो नाम पनि केटाको नाम यस्तै छ अनि केटीको नाम यस्तै परेछ, त तिमी कहाँ जान्छौ सधैँ? ए सुनाले बिहान समाज अफिस छ हामीहरूको, त्यही हिँड्छु। त मैले भनेको मलाई पनि लग्नु त। यसरी आउँदै आउँदाखेरि यहाँ सोना समाज बिहानमा आइसक्यो त डान्स प्रोग्राम गर्न त थाल्यो। म 10, 11, 12, 13 वर्षको भयो त डान्स प्रोग्राम गर्न थाल्यो। त पहिलाको दिनमा त कम पैसा दिँदै थियो, 1000 500 रुपियाँ दिँदै थियो, अब 1500 2000 दिन्छ। यही जनकपुर जैसे वीरगन्ज भयो, रोठर भयो, इन्डिया गएको छैन म। अनि यही नेपालीमै त्यो घरमा त सबैको थाहा छ, यो यस्तो जन्म भएपछि सबैको हेर्न बेर्न हुन्छ, समाजले नराम्रो भन्छ, ए समाजको मान्छे भन्छ ए मौगा त छ यो, यसको घरमा मौगा त छ, त्यसको छोरा त यस्तो छोरी जस्तो गर्छ है, मौगा जस्तो गर्छ।
हाम्रो त्यो चाल बदल्नु त हुँदैन। अब त उमेर पनि धेरै भइसक्यो, 40 वर्ष भयो त कम भए छैन। अब त कुनै त काम त चाहियो। कहिले अब त 40 वर्ष भएपछि कुनैले अब कुनै पार्टी बेला आउँछ, ए अब यो बुढी भइसक्यो, अब यो चल्दैन। अब 15-16 सालको केटाहरू चाहियो, 20-25 को चाहियो भने 40 वर्षको भयो, अब त केही त काम त अब चाहियो, बुढोको लागि त अब त काम चाहियो। त मैले सोचेँ केही सिलाइ बुनाइ चाहियो, चाहे कुनै फार्ममा कुनै काम, जैसे हाँस पालन भयो, बाख्रा पालन भयो, जैसे भयो सिलाइ बुनाइ, हेयर कटिङ, जैसे के भन्छ यो मेहन्दी पार्लरको काम,